नाली सफामा वर्षभरि ध्यान नदिएको धनगढी उपमहानगरपालिकाले वर्षातकै बेला आएर नाली सफा गर्न ढक्कनहरु फुटाएपछि दुर्घटनाको खतरा बढेको हो। उपमहानगरपालिकाले नाली सफा गर्ने तर ढक्कन नलगाई खुल्लै छाडेपछि दुर्घटनाको जोखिम बढेको छ भने नगर कुरूप देखिएको छ। सडकमा आवाजात गर्न समस्या हुने गरी ढक्कन फुटाएको बताउँदै एकजना व्यवसायी जगत थापा।
जान धेरै गराएकोलाई समस्या हुन्छ त, कताबाट जाने बाटो हुन्न हिँड्नलाई, कतै अब खाल्डोमा फस्यो भनेहरू हुन्छ, फस्छ आउँछ। अब यता साइडमा लाँदाखेरि सट्ट कटायो भने छिरिहाल्छ नि नालामा। अब यस्तो यो नगरपालिकाले यस्तै उयो गर्दैछ, बन्द गर्नुपर्ने हो। अब नगरपालिकाले खै के हेरेछ, मान्छे अब मरेपछि गर्ने हो कि पर्छ नि, एक्सिडेन्ट बढी हुन्छ, सम्भावना बढी छ। अब अलिकति पानी बढी आइदियो भने तपाईँको पानीले सब भरिन्छ, कता चलाउने मोटरसाइकल, कता यो मान्छे हिँड्ने मान्छे नै डुब्छ नि, यसमा छिरिहाल्छ नि यो नालीमा।
वर्षातको समय भएकाले वर्षा हुँदा खुला नालीमा पानी भरिएपछि समतल देखिने हुँदा त्यसले झनै समस्या परेको छ। नाली सफा गर्दा ढक्कन निकाल्नुको सट्टा उपमहानगरपालिकाले फुटाएर सफा गर्ने गरेको छ। ढक्कन नभएपछि मुख्य सडकमा सवारीको समेत चाप हुने भएकाले पैदल यात्रीहरूलाई अझ बढी समस्या भएको छ। वर्षातमा सडकभरि पानी जम्ने र त्यसमा भएका ढक्कन विहीन नालीले झनै समस्या भएको स्थानीयको भनाइ छ।
अब यस्तो पाल हुँदाखेरि त्यो गाडी साइड लाउँदाखेरि कतिखेर गाडी चाहिँ साइडबाट पछाडि गर्नु दुर्घटना समस्या बढी हुन्छ। मेन रोडमा जसो यो सरकारी लाइन होइन, पार्क मोडनिर तपाईँको एउटा चाहिँ त्यो बस पार्क भन्ने यता त्यहाँनिर छ, अरू ठाउँमा त्यही सेतो पुलनिर छ एउटा दुई ठाउँनिर, त्यहीँनिर बढी छ पार्क मोडनिर। यो यता नगरपालिका एरियामा नगरपालिकै कमजोरी भन्नु पऱ्यो त, नगरपालिका एरियामा त नगरपालिकै कमजोरी भयो।
यो साह्रो समस्या छ। हेर्नुहोस्, यो धनगढी उपमहानगरपालिकाले अहिलेसम्म बनाउला भनेका यी कार्यक्रमहरू अब हुनुपर्ने स्थानीय सरकारले कार्यक्रम गर्ने हो, गर्न सकेन। अब यी नालाहरूको राम्रो भएको छैन, मान्छेहरूलाई अखास छोड्नु पर्यो, त्यहाँभित्र कहाँ घाउ चोट लाउने, कसै खुट्टा भाँच्ने, पानी भए केटाकेटी डुब्ने स्थिति आउने थियो, पानी नपरेर हो। यस्ता कुराहरू छिटो गर्नुपर्ने हो स्थानीय सरकारले नि। अब भएको छैन, के कति कारणले हो।
धनगढी उपमहानगरपालिकाले भने ढक्कन विहीन अवस्थामा नाली छोडिएको बारेमा कुनै जानकारी नै नभएको भन्दै पन्छिएको छ। उपमहानगरपालिकाकै बजेटमा भएको नाली सरसफाईको बारे अनभिज्ञ प्रमुख प्रशासकीय अधिकृत सन्त बहादुर सुनारले दिनेश खबरको टोली सामुन्ने कर्मचारीहरूलाई टेलिफोन गरी ढक्कन नभएका स्थानमा 10 दिनभित्र ढक्कन राख्न निर्देशन दिनुभयो।
प्रदेश सभाको अगाडिपट्टि हामीले नाली सफा गऱ्यौँ होइन? त्यो प्रदेश सभाको भवनको अगाडिपट्टि त्यो नाली सफा गऱ्यौँ गरेनौँ, गरायौँ होइन? हो, त्यो ढक्कनहरू टुटफुट भएको छ अरे। त्यो ढक्कन कहाँ छ, कहाँ पाउँछ त्यो, कता छ त्यो? बनाउन लाउनुपर्छ। अहिले अर्डर गरिदिनुहोस्, त्यो बनाउनु लगाएर त्यो कति दिनमा बन्छ त्यो? कम्तीमा 10 दिन लाग्छ क्युरिङ गरेर। ल अब भोलि आजै अहिले त्यसलाई अर्डर गरिदिनुहोस्, भोलि बनाउन लाउनुहोस्। र त्यस्तै अन्त कतै चाहिँ फुटालेर उ भएको छ भने पनि त्यो पनि उ गर्नुहोस्। त्यो मात्रै होइन, अन्त पनि हेरेर मलाई भन्नुहोस् र भोलिदेखि त्यो अर्डर गर्नुहोस् र 10 दिनभित्र त्यसलाई चाहिँ उ गर्ने भन्नुहोस्। अनि त्यो त्यस्तो ठाउँहरू जहाँ हामीले नाली खोलिराखेका छौँ, जहाँ त्यस्तो मान्छेले थाहा पाएका छैनन्, त्यस्तो ठाउँको लागि मिडियामा सूचना पनि गरिदिनुहोस् कि यस्तो ठाउँ अलिक खतरा छ, हाम्रो यो नाली सफा गर्ने क्रममा यो भएको हो, अब यसलाई हामी चाहिँ यो ढक्कन बनाउँदैछौँ, बनाउनु यति दिन लाग्छ भनेर सूचना पनि गरिदिनु है त।